हेलो दर्शकबिन, हामी आइसकेको छौँ गोतामकोट भन्ने ठाउँमा। हाम्रो आदरणीय दाई अनि हाम्रो आदरणीय सर हुनुहुन्छ अनि उता दाई पनि हुनुहुन्छ। त्यसपछि हामी चाहिँ कहाँ जाँदैछौँ दाई भन्नु त?
अहिले चाहिँ हामी सुम्पियाचौर जाँदैछौँ।
अनि यहाँबाट देख्न सक्नुहुन्छ गोतामकोटको दृश्य पुरै खतरा चाहिँ। तलको घरहरू हेर्न सक्नुहुन्छ पुरै यस्तो छ। तल्लोको पनि उताको यता तल धितल के अरे धितल हितान ए तल्लोको नि ए देख्न सक्नुहुन्छ पुरै।
हितान गाउँ उता पारी तल्लोको। अब देख्छु हितान गाउँ त्यो।
यति जुमको त कुरी छोडिदिउँ, धेरै व्याख्या विश्लेषण नगरौँ होइन। होइन दाइ के छ? अनि के छ सिंहराज दाइ, दुई चार शब्द जाओस् न, यस्तो राम्रो आएको छ ल भन्नु त।
के भन्ने म, घुमाइ एकदम रमाइलो छ।
घुमाइ कस्तो भइरह? हो?
बेला बखतमा यसो टाइम निकालेर आउने गर्नुपर्छ। म पनि अब यसो कोही आउन चाहनुहुन्छ भने आएर घुम्नु होला, भिजिट गर्नु होला, ठाउँ कस्तो लाग्छ सेयर गर्नु होला।
टाढा ठाउँ जानै पर्दैन, चौरी खर्क ढोरपाटन जानै पर्दैन, त्योभन्दा कम छैन हाम्रै आन्तरिक।
यता आउनु। ल हाम्रो दाइले पनि केही भनिदिनु पर्यो।
ल साथीहरू सबैजना, आज हामी हाटबिस्कोट नगरपालिका वार्ड नम्बर 4 यो गोतामकोटमा अवस्थित मालिका मन्दिर अवलोकन गर्न आएका थियौँ। यो स्थानीय स्तरमा यहाँको मन्दिर अनि त्यस पछाडि यो अत्रि ऋषिको मन्दिर, यो संरचनाहरू धार्मिक आस्थाको केन्द्र पनि हो र यो गोतामकोटको ठाउँ यो प्राकृतिक रूपले पनि अत्यन्तै सुन्दर ठाउँ भएको हुँदाखेरि हामी चाहिँ बेला मौकामा आएर यहाँको सुन्दरताको अवलोकन गर्ने, यहाँको मन्दिरको दर्शन गर्ने, यो नजिकमा रहेको, हामी सबैको नजिकमा रहेको, हाम्रो बस्ती नजिकै रहेको, हाम्रो स्थानीय स्तरमै नजिक रहेको यो अत्यन्तै धार्मिक आस्थाको केन्द्र पनि, प्राकृतिक रूपले सुन्दर ठाउँ पनि छ। तपाईँहरू सबैजनालाई पनि एकपटक आएर यो ठाउँको अवलोकन गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद। अब हाम्रो यात्रा माथिको हुन्छ, त्यसपछिको पनि देखाउने नै छु होइन।